गर्ने अवसर मलाई साथीहरूले जुटाउनु भयो। म त्यहाँ गएर हेरेँ, बडो नमिठो लाग्यो। म आफै यदि सिधै चन्द्रगढीबाट गौरीगञ्ज आउन पाएको भए सायद 25-30 मिनटमा आइन्थ्यो होला। 1.5 घन्टा, झन्डै 2 घन्टा लाग्यो घुमेर आउँदा, एउटा पुलको कारणले, जुन पुलको निम्ति बजेट छुट्टिएको छ, ठेक्का लागेको छ, तर बनेको छैन। मैले त्यो हेरिसकेपछि तुरुन्तै फर्केर मैले भौतिक मन्त्रालयमा फोन गरेँ, किन यो कन्काईको पुल 20औं वर्षदेखि लट्केर बसेको छ, के कारण हो भनेपछि मैले त्यहाँको मन्त्रालयको जवाब सुने। मैले त्यहाँ क्वालिटीमा केही कम्प्रोमाइज भएको हुनाले त्यहाँ रोकिएको छ। त्यसो भने कि त ठेक्का खारेज गरेर तुरुन्तै अर्को ठेक्का लगाउनु पर्यो या यो प्रक्रियालाई गति दिन पर्यो। मैले यदि तपाईहरुले यसलाई गम्भीर रूपमा लिनु भएन भने काठमाडौँमा प्रतिनिधि सभामा म कन्काईको यो पुल बनाउने कुरालाई लिएर संसदमा म जोरदार आवाज उठाउने छु भनेर मैले आज बिहान आउँदा आउँदै मन्त्रालयलाई मैले भनि नै सकेको छु। त्यसै गरी अर्को रतुवाको पुल हुलाकी मार्ग, म तपाईहरुलाई यो पनि सम्झाउन चाहन्छु। म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुलाकी मार्ग अगाडि बढाउने बारेमा एउटा नयाँ सहमति भएको थियो। भारतले पैसा निकासी गर्नेमा जे व्यवधान र प्राविधिक कठिनाई थियो, प्रधानमन्त्री मोदीले र मैले त्यो कठिनाई हटाउने र हुलाकी मार्ग अगाडि बढाउने भन्ने समझदारी भए अनुसार मैले तराई मधेसका केही जिल्लामा आएर हुलाकी मार्ग अगाडि बढाउने सुरुवात फेरि गरेको थिएँ। आज म झापा जिल्लामा तपाईहरुको अगाडि सम्बोधन गर्दै गर्दा पुरै गम्भीरता र जिम्मेवारीका साथ, इमान्दारिताका साथ भन्न चाहन्छु, रतुवा नदीको पुल समेत बन्यो भने चन्द्रगढीदेखि चाहिँ विराटनगरसम्मको यात्रामा तराई मधेसका तपाई आदिवासी जनजाति राजवंशीहरूको बाहुल्य भएको इलाकामा धेरै सुविधा हुन्छ भन्ने मलाई परेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो विषयलाई पनि म एउटा जबरजस्त विषयको रूपमा प्रतिनिधि सभामा, संसदमा उठाउने छु र तपाईहरुको भावना र तपाईहरुको आवश्यकतालाई सम्बोधन गरिनेछ। म।